यो देशको हालत हेर्दाखेरि मन पोल्छ। राजमार्गमा हेर्नुहोस्, बिजोग छ। बिजोग भएको भारतमा अहिले जानुहोस्, कसरी उनीहरूले गरिरहेका छन्। अरू देशहरूमा जानुहोस्, देश बनाउने काममा कसरी जुटेका छन्। अनि हामी सत्तामा भएका पार्टी हौँ, फेरि मुलुकको भाग्य र भविष्यको फैसला गर्न सक्ने ठाउँमा पुगेको पार्टी हौँ हामी। हाम्रा मान्छेहरू मन्त्री भएर, हाम्रा मान्छेहरू जनप्रतिनिधि भएर विभिन्न ठाउँमा भूमिका खेलिरहेका छन्। त्यो हैसियत हासिल गरेर सबभन्दा ठुलो पार्टी बनेको पनि, तर मूल मान्छे बेठिक भइसकेपछि उही उडायो सपना हुरीले भने जस्तै सबै त्यस्तै। त्यो स्थिति फेरि ल्याउन समय लाग्छ। तर हामी हरेस खाएका छैनौँ, हामी थाकेका छैनौँ कि नेपालको राजनीतिमा जति पनि पार्टीहरू छन् त्यसलाई हेर्नुहोस् एक एक गरेर, ती सबै पार्टीहरूभन्दा हाम्रो पार्टी एकीकृत समाजवादी उत्कृष्ट हुने आधार विद्यमान छ। ती सबै पार्टीहरूभन्दा हाम्रो पार्टीका कार्यकर्ताहरू इमान्दार, निष्ठावान, गतिशील, जनसेवी त्यो चरित्र बोकेकाहरू छन्। त्यस हुनाले आफूमा आत्मविश्वास राख्नुहोस्, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। गाउँपालिकामा हुनुहुन्छ नमुना गाउँपालिका बनाउनुहोस्, नगरपालिका छ नमुना नगरपालिका बनाउनुहोस्, कसैलाई सोध्नु पर्दैन। दिएको बजेटको पैसाको सदुपयोग गर्ने हो भने जति पनि सकिन्छ, तर त्यो भिजन चाहिन्छ। हामीले 10वटा नमुना गाउँ बनाउने हो भने, 10वटा नमुना नगर बनाउने हो भने, नमुना लायक बनाउने हो भने गर्न सकिने कुरो केही पनि छैन। तर पार्टी नै जब त्यस्ता मान्छेको कब्जामा गइसकेपछि, पार्टी नै विधिबाट सञ्चालन नभइसकेपछि, पार्टीका नेताहरूको नै परिचालन नभइसकेपछि, पार्टी नै गतिहीन भइसकेपछि, पार्टीकै मान्छेहरू खालि पैसा र म मेरो के भन्ने कुरामा फस्न थालिसकेपछि अनि उसले जनताको निम्ति उनले के गर्न सक्छ? यो म भन्ने प्रवृत्तिलाई हामीले अस्वीकार गर्नुपर्छ। जनता र हामी यो भावनालाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यसो हुनाले कमरेडहरू, अब यति मैले भनेर तपाईँले के भन्न चाहन्छु भने अहिले चुनावमा हामी जुटेका छौँ। चुनावमा जुटिरहेको सन्दर्भमा विभिन्न पार्टीहरू हामीसँग एकताबद्ध भएर जाउँ भनेर प्रस्ताव राख्दै आइरहेका छन्। अघि भर्खरै पनि राष्ट्रिय जनमोर्चाका नेता मसँग भन्दै हुनुहुन्थ्यो कि हाम्रो पार्टीसँग कुराकानी भयो, किनभने अस्ति एमसिसीको कारणले उहाँहरूले गठबन्धनबाट आफूलाई अलग भएको घोषणा गर्नुभएको थियो। अनि फेरि चुनावको निम्ति हामी गठबन्धनमा सामेल हुन तयार छौँ भनेर अहिले पनि भन्नुभयो। उहाँहरू कमसेकम हामीसँग मिलेर जान तयार हुनुहुन्छ, हामीसँग मिलेर जानका लागि तयार हुनुहुन्छ। र जनता समाजवादी पार्टीको रकम चेम्जोङ उहाँलाई खटाइएको छ। उहाँ मसँग कुराकानी गर्न आउनुभएको थियो र भन्नुभयो कि हामी तपाईँहरूसँग चुनावमा तालमेल मिलाएर जान तयार छौँ। नेकपा माओवादी केन्द्रले हामी तपाईँहरूसँग मिलेर जान तयार छौँ। कमसेकम तीनटाले त प्रश्न भनिसके, हामी समेत चार त छँदैछौँ। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, नेपाली कङ्ग्रेसमा दुईटा दृष्टिकोण विद्यमान छ। एउटा भनेको चुनाव एक्लै एक्लै लड्नुपर्छ, गठबन्धनको आधारमा लड्नु हुँदैन। र त्यति मात्रै होइन, गठबन्धन दलका मान्छेहरूलाई अलि हेय नजरले हेर्ने र अपमानपूर्ण व्यवहार गर्ने प्रवृत्ति विद्यमान छ। अर्को शेरबहादुरजीले गठबन्धन कायम राख्नुपर्छ र चुनावमा मिलेर जानुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छ। तर उहाँहरूको पार्टीको बैठकले के निर्णय गर्छ, त्यो पार्टीको कमिटीको निर्णय महत्त्वपूर्ण हुन्छ। र त्यो पार्टीको कमिटीको निर्णय भनेको 11 गतेपछि बल्ल थाहा हुन्छ। र हामी भन्छौँ दुइटैले विन विन, दुइटैको जित होस्, त्यो हिसाबले हामी हिसाब किताब गरौँ।
त्यसको लागि बरु हामी टिम बस्न सक्छौँ, हामी आधार दिन्छौँ। हामी पनि कमजोर ठाउँमा दावा गर्ने होइन, कङ्ग्रेसले पनि कमजोर ठाउँमा दावा गर्ने होइन, माओवादीले पनि कमजोर ठाउँमा दावा गर्ने होइन, अरूले पनि कमजोर ठाउँमा दावा गर्ने होइन। बलियो ठाउँ छ, आधार छ भने त्यो बलियो जगमा उभिएर दावा गर्ने हो। कतिपय जटिलताका कुराहरू होलान् चुनावका, त्यसलाई पनि फुकाउनु पर्ने होला, त्यसलाई पनि फुकाउने हामी उपायहरू खोज्नेछौँ। त्यस हुनाले तर सबभन्दा पहिले आफ्नो शक्तिको ठिक आकलन हामी गरौँ। सबभन्दा वर्स्ट स्थिति भयो भने पनि के हुन्छ? र धादिङ जिल्लाका कौन हुनुहुन्थ्यो कमरेड, हामी आफ्नै शक्तिले पनि कमसेकम 3टा पालिकामा जित्न सक्छौँ। हो, त्यो कन्फिडेन्स, त्यस्तो अवस्था उहाँले बनाउँदै हुनुहुन्छ। दिनदिनै पार्टीमा प्रवेश गर्ने अभियान चलाइरहनु भएको छ, दिनदिनै। अहिले त एउटा एउटा पालिका जित्ने कुरा पनि ठुलो कुरा हो। 6743वटा वडाहरू छन्। 6743वटा वडाहरूमध्ये जति वडाहरू जित्न सकिन्छ त्यो पनि ठुलो कुरो हुन्छ। अनि एउटा वडा हुने बित्तिकै हामी 5जना जिताउन सकिहाल्छौँ। एउटा वडामा हाम्रो पकड भयो भने 5जना जित्ने भए। एउटा पालिकामा हामीले चाहिँ पुरै पकड जन्म गऱ्यौँ भने त्यो त्यहाँ जतिवटा वडा छ, 9वटा छ कि 15वटा छ, त्यो 15 पछि 75, अनि त्यसपछि 277 जना यति सजिलै गरी हुन सक्ने। त्यसो भएको हुनाले महानगरपालिकाहरू छन्। महानगरपालिकाहरू यही यो प्रदेशमा काठमाडौँमा एमाले जितेको छ, उपमा कङ्ग्रेसले जितेको छ, ललितपुरमा कङ्ग्रेसले जितेको छ, भरतपुरमा माओवादी र कङ्ग्रेसले जितेको छ। तीनटा मात्रै छन् क्या महानगरपालिका यो प्रदेशमा। यो प्रदेशमा हामीले दावा गर्न मिल्छ कि मिल्दैन? मिल्न सक्छ। प्रदेशमा प्रमुख मिलेन उपप्रमुख, महानगरपालिकामा मिलेन उपमहानगरपालिका, उपमहानगरपालिकामा प्रमुख भएन भने उपप्रमुख, यहाँ मिलेन भने हामी एक नम्बरमा गरौँला, एक नम्बरमा नभए त हामी गण्डकी प्रदेशमा गरौँला। कहाँ कहाँ हामी शक्तिशाली छौँ? किन जतिसुकै गरे भने पनि नेपाली कङ्ग्रेसले त्यो बेलामा 154 कि कतिजना उम्मेदवार खडा गरेको थियो, जित्यो जम्मा 23 जना। कङ्ग्रेसले पनि जितेको 23 जना। त्यो धेरै उठाएर मात्र हुँदैन, थोरै उठाउने तर जित्ने, थोरै उठाउने तर जित्ने। अनि हामी सबै मिलेर चाहिँ जित्ने हो भने केपी ओलीको पार्टीलाई धुलिसात हामी गर्न सक्छौँ। त्यो मूल्याङ्कन हामीले गर्नुपर्छ। केपी ओलीको घमण्डलाई चकनाचुर पार्नुपर्छ भने नेपाली कङ्ग्रेसभित्र पनि त्यो भावना जबरजस्त छ। तर उनलाई विदेशी शक्तिहरूको आड छ, विदेशीहरूको आडमा केपी ओली फुरफुर गरिरहेका छन्। त्यस हुनाले हामी नेपाली जनताको समर्थन हासिल गरेर अघि बढ्ने आँटका साथ बढिरहेका छौँ। तर त्यसको निम्ति हामी खट्न सक्नुपर्छ, हामी क्रियाशील हुन सक्नुपर्छ। हामी कमिटीको पद ओगटेर बस्ने होइन, प्रत्येक दिन जनताको घर दैलोमा पुग्न सक्नुपर्छ। दैनिक रूपमा क्रियाशील भएर गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा जान सक्नुपर्छ। त्यो गइरहेका छौँ कि छैन? तपाईँहरू गइरहनु भएको छ कि छैन? प्रदेशका पदाधिकारीहरू, केन्द्रीय नेताहरू, प्रदेशका सदस्यहरू, जिल्लाका पदाधिकारीहरू, निर्वाचन क्षेत्र तहको कमिटी बनेको छ कि छैन? सदस्यहरू गइरहेका छन् कि छैन? जनवर्गीय सङ्गठनका पदाधिकारी त्यस जिल्लाका, त्यस प्रदेशका, उनीहरूलाई खटाइएको छ कि छैन? केन्द्रीय सल्लाहकार हुन् या ज्येष्ठ कमिश्नर हुन्, केन्द्रीय निकायका हुन् या विभागका सदस्य हुन्, तिनीहरू त्यो जिल्लाका छन् भने त्यो जिल्लामा हामीले जिम्मेवारी दिइरहेका छौँ कि छैन? एकजना व्यक्तिलाई एउटा पालिकाको जिम्मा दिने हो भने अनि त्यो पालिकाको पनि अझै तल गएर वडा वडाको जिम्मा दिने हो भने, वडा वडामा दैनिक कामहरूको योजना बनाएर लाग्ने हो भने, जनताको माझमा सन्देश लान सकिन्छ। प्रचार सामग्रीहरू लानुपर्ने हुन्छ, गीत घन्काउनु पर्ने हुन्छ, सांस्कृतिक टोलीहरू लानुपर्ने हुन्छ। यी सबै कुराहरूमा जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व क्रियाशील भएर लाग्नु पर्यो। अहिले बागमती प्रदेशमा हाम्रो पार्टी छ, नेपाली कङ्ग्रेस छ, माओवादी छन्, एमाले छ र नेमकिपा छ। अहिले यहाँ यो प्रदेशमा अहिलेसम्म मेयर उपमेयरमा बरु हाम्रा रहेछन् एउटा मेयर, एकजना उपमेयर, अरू सङ्ख्या पनि बिचमा थपिएको छ कि छैन थाहा भएन। पछिल्लो कालमा पनि साथीहरू आइरहेका छन्, त्यो बेलामा शनाखत गर्नका लागि आउन सक्नु भएन, तर अहिले धेरै व्यक्तिहरूको सङ्ख्या थपिँदै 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 गएको छ र कतिपयले त अन्तिम बेलामा आउने पनि भन्दै हुनुहुन्छ, त्यो पनि हामी गरौँला। लास्टमा पनि आउँदाखेरि हामीलाई फाइदा हुन्छ भने हामीले स्वागत गर्नै पर्छ। त्यसको निम्ति तपाईँले चाहिँ राम्रो ढङ्गले विचार गर्नुहोस्। यस आधारमा चाहे मेयर होस्, उपमेयर होस्, प्रमुख हुन्, उपप्रमुख हुन्, वडा अध्यक्षहरू हुन्, त्यो सिङ्गोको आकलन अनि सिङ्गोमा कसको कति शक्ति, कति मत प्राप्त गरे अनि हामीले दावा गर्ने आधार के के, यो सबै भइसकेपछि प्रदेशको छलफल गर्नका लागि हाम्रो पार्टीबाट पनि इन्चार्ज अध्यक्षहरू हुनुहुन्छ, अरू पार्टीबाट पनि तोकिएका व्यक्ति बस्नेछन्, उनीहरूको बिचमा छलफल चल्नेछ। होइन स्थानीय तहमा गरौँ भनेर जस्तो गण्डकी प्रदेशमा प्रदेश स्तरमै छलफल गर्दा सुरु भइसक्यो। गण्डकी प्रदेशमा तेह्रथुम जिल्लामा जिल्ला स्तरमा छलफल सुरु भइसकेको छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ मिलेर जानुपर्छ भन्नेहरू पनि क्रियाशील भइरहेका छन्। त्यसो हुनाले यहाँ यो बागमती प्रदेशमा पनि हामीले पहल गरौँ। वास्ता नगरे भने पनि कमसेकम फोन गर्न खोजिएका थियौँ, फोन उठाएनन्, फोन उठाए पनि बस्न मानेनन्। त्यो तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। माओवादीसँग कुरा गरौँ, जनता समाजवादीसँग कुरा गरौँ, कङ्ग्रेससँग पनि कुरा गरौँ र कङ्ग्रेसको रवैया पनि थाहा भइहाल्छ, अरू पार्टीको रवैया पनि थाहा भइहाल्छ। अस्ति धादिङमा एउटा गुनासो आयो, हाम्रो कार्यक्रममा नजाऊ त्यो भनेर चाहिँ माओवादीका पनि लागेका रहेछन्, एमालेका पनि लागेका रहेछन्। विज्ञप्ति निकालेछन्, त्यो त व्यक्तिगत समाजवादीको कार्यक्रम हो, माओवादीको होइन, त्यहाँ नजानु, चुनावमा हामी छुट्टै उठ्छौँ भनेर काङ्ग्रेस माओवादीले विज्ञप्ति जारी गरेछ। मैले माओवादी अध्यक्ष प्रचण्डलाई देखाएँ, यो के हो तपाईँको तमासा? उनले त्यस्तो कुरा बेठिक हो, त्यो गलत हो, तपाईँहरूको कार्यक्रम तपाईँहरू गर्नुहोस् ठिक छ, तर त्यहाँ बाधा खडा गर्ने ढङ्गको कुरा हाम्रो तर्फबाट हुँदैन। त्यस्तो कतिपयले तल गर्न सक्छ। त्यसो भएको हुनाले हामीले गलत कुराको आलोचना गर्ने हो र सहकार्य गरेर अगाडि बढ्ने हो, स्थिति राम्रो बनाउने हो। हामीले राष्ट्रिय सभाको पहिलो चुनावमा तपाईँहरू बागमतीलाई म विशेष धन्यवाद दिन चाहन्छु। कलम चिन्हलाई तपाईँहरूले पहिलोचोटि विजयी बनाउनु भएको छ, त्यसो निम्ति तपाईँलाई विशेष धन्यवाद। दोस्रो पटक पनि राष्ट्रिय सभाको चुनावमा 19 मध्ये 18 सिटमा जितेर हामीले एउटा कीर्तिमान कायम गरेका छौँ। राष्ट्रिय सभामा केपी ओलीको शक्ति अब एक तिहाईमा झरेको छ। अब हामी दुई तिहाईको स्थितिमा झन्डै गठबन्धन दलहरू पुग्न थालेका छौँ। यो स्थितिभित्र अब स्थानीय तहको चुनावको परिणामले पनि अब देखाउनेछ। धेरै घमण्ड, अति घमण्ड भयो, अति अतिले खति गर्छ। यो कोही केपी ओली बुझ्नेवाला छैनन्, नबुझे नबुझुन्, केही छैन। हामी अगाडि बढ्नेछौँ र हामी एउटा पवित्र भावनाले अगाडि बढिरहेको हुनाले आन्दोलनको हितलाई ध्यानमा राखेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर हामी अगाडि बढिरहेको हुनाले हामी आत्तिनु जरुरी छैन, मनोबल कमजोर पार्नु जरुरी छैन। तपाईँहरू प्रत्येक कमलाई म भन्न चाहन्छु, उत्साहित मनस्थितिका साथ, उच्च बुलन्दीका साथ, सफल भइन्छ भन्ने आत्मविश्वासका साथ तपाईँहरू लाग्नुहोस्। हामी जित्छौँ। जसरी अहिलेसम्म जित्दै आएका छौँ त्यसरी नै के के तरिका अपनाउनु पर्छ, केपी ओलीलाई मात दिई छाड्छौँ। हामी हाम्रो पार्टीको यो कलम चिन्ह बोकेको एकीकृत समाजवादीलाई केपी ओली भन्दा ठूलो पार्टी बनाएर देखाउनु पर्ने चुनौती हाम्रो काँधमा आएको हुनाले त्यस कार्यमा तपाईँहरू बागमती प्रदेश अगाडि बढोस्, यसले कीर्तिमान कायम गरोस्, कर्णालीलाई पनि, सुदूरपश्चिमलाई पनि र 2 नम्बर प्रदेशलाई पनि उछिन्ने काममा बागमती सफल हुन सकोस्। यही शुभकामनाका कुरा समेत राखेर म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल।